एकातिर कुलमानजी बकौता उठाउनै पर्छ भनेर स्ट्यान्ड लिइरहने अनि हामी चाहिँ कारवाही गर भन्ने, हामीलाई जनताले चोर भन्छ कि भन्दैन। उहाँलाई अहिलेको स्थितिमा कारवाही गर्नु सरकारकै निम्ति पनि उत्पादक हुँदैन है। त्यसको मूल जरो भनेको भ्रष्टाचार हो। व्यापारी पनि त यो देशका नागरिक हुन्, तिनीहरू पनि आर्थिक विकासका प्रक्रियाका राष्ट्रिय मेरुदण्ड हुन्, उनीहरूलाई सुरक्षण गर्नुपर्छ भन्ने कुरा मेरो कहीँ विवाद होइन।
हुन् नै, तर चोर बाटोबाट आउनु भएन के, ढोका खुलै हुँदा झ्यालबाट छिर्नु भएन क्या।
तर के छ भने नियममा झ्यालबाट पस्नु हुँदैन, त्यस कारणले उहाँहरूले तिर्नुपर्ने तिर्नै पर्छ। 18 घन्टादेखि 22 घन्टासम्म कहिलेकाहीँ लोड सेडिङमा बसेर देशको उद्योग धन्दा व्यवसायको निम्ति चाहिँ नि सेक्रिफाइस गरेर dedicated trunk line, feeder line मार्फत बिजुली दिने अनि उनीहरूलाई चाहिँ नि असुल उपर नगर्न सक्ने सरकारले सर्वसाधारण किसानलाई चाहिँ नि ती घरमा चाहिँ नि 3 महिना नपुगेपछि काट्ने यो नियमले जनतामा व्यापक असन्तुष्टिको स्थिति आउँछ।
गरेको हो नि, ठिक ठिक, काटिहाल्नु पर्ने।
त्यस कारणले यो जसरी पनि असुल गर्नुपर्छ। कुलमानजीको सम्बन्धमा प्रशस्त उजुरहरू परेका छन्, त्यसैले कारबाहीको निम्ति पठाउनुपर्छ भन्ने पनि कुरा उठायो। उजुरीहरूको पर्या भर हामीले अख्तियारलाई लेखेर पठाउने भने हामी त उजुरी बोक्ने भरिया मात्रै त होइन,
त्यो पनि सार्वजनिक लेखा समितिले अख्तियारलाई किन लेख्नु पर्यो?
के के किन लेख्नु पर्यो? अहिले नै यो बक्यौता असुल गर्ने सिलसिलामा चाहिँ कारवाही गर्ने सिफारिस चाहिँ हुनै सक्दैन भनेर अडान चाहिँ मैले पनि ल्याउँ। किनभने यसले चाहिँ नि 67 लाख नेपालका हाउस होल्डहरूलाई चाहिँ नि हामीले चाहिँ हामीमाथि प्रश्न उठाउने स्थिति हुन्छ। एकातिर भने लोड सेडिङबाट मुक्त गर्ने उज्यालोको नायकको रूपमा नि मान्छेहरूले चिनिरहेछ भनेदेखि अर्कोतिर नोक्सानमा गएको प्राधिकरणलाई नाफामा पुर्याउनु भएको छ।
हो हो, सार्वजनिक स्थलमा ठुला भनिएका नेताहरू, ठुला दलका ठुला नेताहरू टेक्न सक्ने अवस्था छैन। यति धेरै अविश्वास, यति धेरै माया गरेर राखिएका नेताहरू हुन् यिनीहरू, यति धेरै माया गरिएका दलहरू हुन् यिनीहरू। अनि यो अवस्थामा अब यस्ता कुराहरू, यस्ता कामहरू गरेर हुन्छ त? अब
तपाईँले भने जस्तो त्यो सार्वजनिक स्थलमा एकचोटि मन्त्री भएकाहरू सबै चोर हुन्, यिनीहरू भ्रष्ट हुन् भन्ने
सर्वदलीय सहमति हुन्छ भ्रष्टाचारका लागि भन्ने छ, अर्थोकका लागि सहमति होस् कि नहोस्।
हो। त्यसैले मैले
तपाईँका उपसभापतिको चर्चा हुन्छ, सुशासन मन्त्री पनि भन्थे उहाँले, सुशासन बाहेक केही नबोल्ने। अब सहकारीको उहाँलाई त्यत्रो
सुशासन भनेको भाषणले आउने होइन।
आउँदैन आउँदैन, उहाँ सब कुलमानलाई चलाएर हुन्छ त?
भाषण त हामीले कति गऱ्यौँ गऱ्यौँ, त्यो राम्रो हुँदैन, त्यो राम्रो सन्देश जाँदैन। कुलमानमाथि कारवाही गर्ने भने बकौता असुली नगर्न, अप्रत्यक्ष रूपबाट नगर्न खोजेको त्यो सम्बन्धित
कुलमानलाई लाइन जोड भनेर मन्त्री परिषदले गर्ने निर्णय हो र यो
त्यसका त्यो आवश्यकै छैन। कानुनी परिधिभित्रका नीतिगत निर्णय कानुनले गरिहाल्छ नि। अहिलेको कानुनी राज्यको व्यवस्थामा कानुनी प्रक्रियाबाट गर्नुपर्ने कुरा कानुन अनुसार गरे हुन्छ र कानुनी
गरिहाल्छ। शाखा अधिकृत र सहसचिवले गर्ने काम प्रधानमन्त्रीले किन गर्नु पर्यो
प्रधानमन्त्रीले किन गर्नु पर्यो? भित्र के राजनीतिक रहस्य छ मैले पनि बुझेको छैन। लु,
भनेको म भन्दैछु, ओलीका अवगुणहरूका भारी बोक्न कठिन छ कङ्ग्रेसलाई भन्दैछन् क्या।
हामी भारी बोक्दैनौँ।
यसलाई राजनीतिकरण, यति धेरै राजनीतिकरण, यति धेरै यो ससाना विषयमा यति धेरै राजनीतिकरण, यसले चाहिँ कहाँ पुर्याउँछ हामीलाई, देशलाई?
हाम्रो हरेक क्षेत्रमा भएका पोलिटिकल प्रोसेसलाई बढी पोलिटिसाइज गर्ने, बढी राजनीतिकरण गर्ने समस्या नै अहिलेको सबभन्दा ठुलो समस्या हो। म स्वास्थ्य मन्त्री हुँदा फेन्सिडल उद्योग दिनको निम्ति मलाई ठुलो दबाब थियो। मेरा पार्टीका सबै नेताहरूबाट झन्डै झन्डै
फार्मास्युटिकल्स।
फेन्सिडल उद्योग लागु औषध हो, त्यो चाहिँ नि कुनै हाम्रै पार्टीका वरिष्ठ उद्योगपतिले थापना गर्न खोजेका थिए। उनले चाहिँ पार्टीको भवन पुरा बनाइदिने ग्यारेन्टी गरेका थिए। त्यो बेला 15-20 करोड कति करोडको हो। यदि त्यो डिजीले मलाई त्यो बेला त्यो ढङ्गले नभने भए म गर्थेँ र अहिले म बदनाम मान्छेमध्ये एउटा पर्थेँ।
नमस्कार दर्शकबिन, अहिले फेरि एकपटक कुलमान घिसिङको विषय निकै चोटिलो बनेर आएको छ। उसो त कुलमान घिसिङको विषय लामै गयो, पटक पटक सेलाउँछ, फेरि आउँछ, फेरि सेलाउँछ, फेरि तात्छ, यस्तै भइरहेको छ। अहिले फेरि चरममा छ विवाद। सरकार र त्यसमा पनि विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री पनि कुलमान घिसिङलाई हटाउने तयारीमा छन् भन्ने चर्चा छ। के हुन्छ त्यो हेर्न बाँकी छ। हामी यतिखेर कुलमान घिसिङको विषयमा अत्यन्त धेरै चर्चा भएको सार्वजनिक लेखा समिति र लेखा समितिमा जुन किसिमले विवाद भयो, ऋषिकेश पोखरेल जो लेखा समितिका सभापति हुन्, हरेक हालतमा कुलमान घिसिङलाई विद्युत प्राधिकरणतर्फभन्दा पनि कुलमान घिसिङ केन्द्रित भएको थियो त्यो चर्चा र कुलमान घिसिङलाई कारबाही सिफारिस गर्नुपर्छ भन्ने अडानमा थिए। त्यहाँनिर बाधक को बन्यो? बाधक बन्यो सत्तामै रहेको नेपाली कांग्रेस र त्यसमा पनि विशेष गरेर नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, सङ्घीय प्रतिनिधि सभा सदस्य, सांसद, संसदको सार्वजनिक लेखा समितिका एकजना महत्त्वपूर्ण सदस्य जसलाई ज्येष्ठ सदस्य पनि भनियो र सबैले सम्मान पनि गरे, उहाँले तीनवटा प्रस्ताव राख्नुभयो जसमा धेरैले समझदारी पनि सहमत पनि भए, सबैजना सहमत भए। अर्जुन नरसिंह केसी हामीसँग हुनुहुन्छ, उहाँसँग यो सम्पूर्ण विवादको विषयमा कुरा गर्छौँ र कुलमान घिसिङलाई अहिलेको यो तरल राजनैतिक अवस्थामा यसरी कारवाही गर्नु, पदबाट हटाउनु त्यो उचित हो होइन, यो विषयमा पनि उहाँलाई हामी सोध्नेछौँ। थप सामान्य समसामयिक राजनैतिक परिस्थितिमा त चर्चा हुने नै छ, यहीँबाट भूमिका भइ नै हाल्छ। नमस्कार, स्वागत गरेँ। मान्छे, सार्वजनिक लेखा समितिको त्यो दिनको बैठक निकै निकै नै तपाईँको होइन वाद विवादमय बनेको थियो, त्यहाँ खिचातानी व्यापक थियो, आफ्ना राजनैतिक दाउपेचहरू प्रष्ट बुझिने गरी हामीले थाहा पाउने गरी थिए र त्यसमा तपाईँले एउटा समन्वयकारी भूमिका निर्वाह गर्नुभएको थियो। तीनवटा प्रस्ताव
कोसिस गरे
माने नि, सबै सहमत भयो नि। ल अर्जुन दाईले भन्नुभयो हामी त्यही मान्छौँ भने, पछि मिडियालाई सम्बोधन गर्ने बेला पनि ल अरू बोल्नु पर्दैन अर्जुन दाई बोल्नुहुन्छ भनेर रासोपा लगायतका सबैका सांसदहरूले भने र एमाले तपाईँ बोलिसकेपछि, तपाईँहरू बोलिसकेपछि, विशेष गरी कङ्ग्रेसका सांसदहरू बोलिसकेपछि ब्याक हुन बाध्य भयो। कारवाही सिफारिस नै गर्ने कुरो थियो नि त त्यो बेला होइन। त्यो प्रसङ्ग थोरै त्यसलाई स्मरण गरौँ न अलिकति।
होइन। मूल कुरा चाहिँ के हो भनेदेखि जुन विषयवस्तु लेखा समिति यहाँ प्रवेश गर्यो त्यो विषयवस्तु चाहिँ के थियो भनेदेखि यो डेडिकेटेड फिडर ट्रङ्क लाइनको महसुल असुल गर्ने विषय नै लेखा समितिको केन्द्रीकृत विषय बन्यो। अब त्यो विषयलाई छाडेर हामीले अर्कोतिर डाइभर्ट गरेर चाहिँ नि कुलमानजीलाई कारवाही गर्नेतिर डाइभर्ट गर्नु चाहिँ नि एउटा त जुन विषय प्रवेशै गरेको छैन त्यो विषयमाथि छलफल बढ्ता केन्द्रित गर्न खोजियो। जो विषय कुलमान थिएन, डेडिकेटेड बगौता, त्यस कारण त्यो बगौता बापत तिर्नुपर्ने रकमहरू चाहिँ नि असुल गर्ने कस्तो मोडालिटिजमा कति इन्स्टलमेन्ट गर्ने, अब प्राधिकरणले दिनुपर्ने बिल भरपाईका आवश्यकताहरूको तर्जुमा गरेर त्यो असुल उपर गर भन्ने मात्रै लेखा समितिको मूल दायित्व हो नि,
विषय त कुलमान होइन नि, बक्यौता फिर्ता हो होइन। डेडिकेटेड ट्रङ्क लाइन उपभोग गरे बापत तिर्नुपर्ने बक्यौता हो, त्यो छँदै थियो। 22 अर्ब पचाउन पाइँदैन भन्ने न हो कुरो त।
पाइँदैन भन्ने हो। किनभने सबभन्दा ठुलो कुरा नेपालमा अहिले 67 लाख हाउस होल्ड घरहरू छन्, ती परिवारमध्ये 90% बिजुली उत्पादन गरेका छन्। अनि ती 90%ले बिजुली उत्पादन गरिरहेकाहरूले चाहिँ नि 18 घन्टादेखि 22 घन्टासम्म कहिलेकाहीँ लोड सेडिङमा बसेर देशको उद्योग धन्दा व्यवसायको निम्ति चाहिँ नि सेक्रिफाइस गरेर dedicated trunk line feeder line मार्फत बिजुली दिने, अनि उनीहरूलाई चाहिँ नि असुल उपर नगर्न सक्ने सरकारले सर्वसाधारण किसानलाई चाहिँ नि त्यो घरमा चाहिँ नि 3 महिना नपुगेपछि काट्ने यो नियमले जनतामा व्यापक असन्तुष्टिको स्थिति आउँछ।
गरेको हो नि। ठिक ठिक, काटिहाल्नु पर्ने
त्यस कारणले यो जसरी पनि असुल गर्नुपर्छ। हो, असुल गर्ने मोडालिटिजमा उद्योग व्यवसायीका आफ्ना समस्या छन् भने त्यसलाई पनि सम्बोधन गरौँ, तर यो असुल उपर गर्नुपर्छ र त्यस्तो असुल उपर गर्ने निर्देशन नै अहिलेको हाम्रो प्रमुख दायित्व हो।
हो।
त्यस्तो निर्देशन पहिलो त के भनेदेखि अब यहाँ त्यसमा पनि फरक फरक कुरा आइरहेछ, एकातिर 22 अरबको कुरा आएको छ भने एकातिर 8.5 8 अरबको कुरा आएको छ।
हो
त्यो चाहिँ नि लाल आयोग, मनोज मिश्रको चाहिँ नि समिति या आयोग, अनि त्यसपछि योभन्दा पछिल्लो
हो, मिनेन्द्र रिजालकै
मिनेन्द्र रिजालको लेखा समितिकै प्रतिवेदन जुन छ त्यसको आधारमा यसलाई सम्पूर्णतामा अध्ययन गरेर डेडिकेटेड ट्रङ्क फिडर लाइनको पैसा उठाऊ, त्यो निर्देशन दिने मात्रै हाम्रो प्रमुख दायित्व हो।
हो हो हो।
योभन्दा अन्त डाइभर्ट गर्दाखेरि चाहिँ नि यसले राम्रो सन्देश जाँदैन भन्ने।
तपाईँले भन्नुभएको 8 अर्ब भने त त्यो फेरि छुट दिएर आफू निकटका व्यवसायीहरूलाई चाहिँ नि गरी खाऊ भनेर छुट दिएपछिको कुरो भयो क्या।
अब त्यो के छ, अब 22 अरबदेखि 8 अरबसम्म कुरा आएको छ।
आछ 16 अर्बको कुरो नि आयो।
बिचमा 14 अरबको कसरी हरायो, यो सबै चिजको वास्तविक छानबिन गरेर 22 अरबै रकम चाहिँ असुल गर भनेर प्राधिकरणलाई निर्देशन दिने मात्रै हाम्रो दायित्व हो।
हो हो हो
त्यसपछि अरू अनियमितताका कुरा फेरि छुट्टै बसेर हेरौँला भनेको थिएँ मैले, मेरो लाइन त्यही हो।
हो हो।
त्यो
र त्यसमा सबैजना सहमत पनि भए।
सबैजना हाम्रो
त्यो दिन कुलमानलाई जुन कारवाही सिफारिस गर्ने भन्ने कुरो थियो
त्यो हट्यो त्यो दिन।
त्यो हट्यो, त्यो हट्यो होइन? नै त्यो दिन भएको भए त अर्कै भइहाल्थ्यो नि विषयवस्तु। तपाईँहरूलाई त के पनि भन्ने गरिन्छ भने नेपाली काङ्ग्रेसका नेताहरूलाई, विशेष गरेर सार्वजनिक लेखा समितिमा रहेका माननीयहरूलाई त सभापतिले पनि बोलाउनु भयो होइन, बोलाएर एमालेसँग हामी सरकारमा छौँ, सहकार्यमा छौँ, मिलेर काम गर भन्दाखेरि पनि तपाईँहरूले चाहिँ नि आफ्नो जे हो आफ्नो राग अलापिराख्नुभयो।
होइन, राग अलाप्ने भन्दा पनि मिलेर काम त मिलेरै काम गर्ने हो। हामी संयुक्त सरकारमा छौँ, दुईटा पार्टीको बिचमा आपसमा समन्वय, सामञ्जस्य, एकताको आवश्यकता नै छ।
प्रश्न सभापतिको कुरो मान्नु भएन भन्ने हो क्या।
होइन, सभापतिको कुरा पनि के भने जहाँसम्म बकौता असुली गर्नुपर्ने कुरामा त हामी सबैको साझा धारणै हो, सभापतिको पनि त्यही धारणा हो।
हो,
तर त्यसमा कुनै बिन्दुमा सहमतिपूर्ण ढङ्गले खोज्नुपर्छ भन्ने छलफलमा चाहिँ हामी सहमतिपूर्ण परिस्थितिमै छौँ। यदि अन्य
एमाले त एक्लै हो नि खासमा समितिमा,
होइन, एक्लै भन्दा पनि यो विचारमा चाहिँ नि हामीहरूको बिचमा धेरै सहमति भयो, किनभने काङ्ग्रेसभित्र, त्यसपछि राजसभा, त्यसपछि आएर माओवादी र त्यसपछि आएर राष्ट्रिय यो प्रजातन्त्र पार्टी पनि यसमा चाहिँ नि करिब करिब एकमत साथै हामीले यसलाई चाहिँ नि पहिला बकौता उठाउनेमा केन्द्रित गरौँ।
सबै एक भयो, सबै एक भयो, एमाले मात्र हो। हो,
अनि त्यसपछि अरू विषय छ भनेदेखि कुलमानजीको सम्बन्धमा प्रशस्त उजुरहरू परेका छन्, त्यसैले कारबाहीको निम्ति पठाउनुपर्छ भन्ने पनि कुरा उठायो। उजुरीहरूको पर्या भएर हामीले अख्तियारलाई लेखेर पठाउने भने हामी त उजुरी बोक्ने भरिया मात्रै त होइन,
त्यो पनि सार्वजनिक लेखा समितिले अख्तियारलाई किन लेख्नु पर्यो?
के के किन लेख्नु पर्यो? अब त्यो यदि त्यस्तो छ भने त्यसलाई फेरि दोस्रो चरणमा यो बकौता उठाऊ भन्ने निर्देशन दिइसकेपछि अनि दोस्रो चरणमा बसेर फेरि छलफल गरेर आवश्यकता छ भने तदनुरूप गरौँला। अहिले नै यो बकौता असुल गर्ने सिलसिलामा चाहिँ कारवाही गर्ने सिफारिस चाहिँ हुनै सक्दैन भनेर अडान चाहिँ मैले पनि ल्याउँ, किनभने यसले चाहिँ नि 67 लाख नेपालका हाउस होल्डहरूलाई चाहिँ नि हामीले चाहिँ हामीमाथि प्रश्न उठाउने स्थिति हुन्छ एकातिर भने, एकातिर कुलमानजी त्यहाँ प्रवेश गरिसकेपछि उहाँले राम्रा नराम्रा के काम गर्नु भयो होला त्यो अर्कै छुट्टै होला, तर उहाँलाई चाहिँ नि यो लोड सेडिङबाट मुक्त गर्ने उज्यालोको नायकको रूपमा नि मान्छेहरूले चिनिरहेछ भनेदेखि अर्कोतिर नोक्सानमा गएको प्राधिकरणलाई नाफामा पुर्याउनु भएको छ।
हो हो,
अनि निकाल्न पर्ने आवश्यकता छैन भने सरकारको राष्ट्रको राष्ट्रिय दायित्व हो, उसले आफूले काम गरोस् न। यो लेखा समितिलाई मोहर बनाएर हामी जनताका प्रतिनिधिले को सिफारिसमा कारवाही गराउन खोज्ने भने त यो त लेखा समितिमाथि शोषण हो।
त्यही भने त्यो गर्नै पाइएन नि। नै उसलाई कैफियत छ भन्ने लाग्यो भने अख्तियार आफैले हेरिहाल्छ नि, तपाईँले सिफारिस किन गर्नु पर्यो?
होइन, मैले मन्त्रीजी पनि हुनुहुन्थ्यो, राज्यले त गरे भइहाल्यो नि, राज्यको दायित्व हो। लेखा समिति किन यसमा इन्भल्भ हुन्छ? त्यो चाहिँ सभापतिको मिटिङमा पनि यदि आवश्यकता छ भने राज्यले के आधारमा कसरी गर्नुपर्छ, उहाँको अदालत जाने अधिकार आफ्नो ठाउँ सुरक्षित होला, राज्यले निर्णय गरे भयो।
हो,
यो लेखा समिति जनताको प्रतिनिधित्व गर्ने संस्था, यसलाई चाहिँ कोही व्यक्ति उप छानबिनै नगरिकन त्यसका आधार प्रमाणै नभइकन कारवाही गर भनेर भन्न सक्ने स्थिति चाहिँ हुँदैन भनेर त्यो सभापतिकै मिटिङमा पनि त्यो हाम्रो छलफल भएकै हो।
सभापतिले के भन्नुभयो भने?
होइन, सभापतिजी पनि जहाँसम्म
सभापति भनेर फेरि यहाँ अर्को अर्थ लाग्ला, पार्टी सभापति शेरबहादुर देउपा।
होइन, उहाँको हामी कसैको पनि नेपाली कङ्ग्रेसभित्र बक्यौता असुल गर्नै पर्छ भन्ने कुरा विवाद होइन। खालि मोडालिटीको सम्बन्धमा अलिकति मिलाएर जानुपर्छ भन्ने हो। मिलाएर जानुको निम्ति चाहिँ नि मैले त्यो बेला नि भने यसलाई अहिले जुन विषयवस्तु
फेरि तपाईँ पुरानो नेता, अनुभव छ, सब थोक देख्नु भएको छ, कसका कस्ता कस्ता नियत हुन्छन् भन्ने कुरा देख्नु भएको छ। अनि यो मिलाउँदा मिलाउँदै यहाँ पुग्यो होइन यो देश। अब त मिलाउने हो कि झ्यापझुट उठाउने हो क्या?
होइन मिलाउने
उठाउने हो नि पैसा त, मिल्ने कुरो मिल्दै जान्छ, उठाउने कुरो उठाउनु पर्यो नि।
भने मतलब होइन होइन, यो त मिल्दैन। यो त मैले आफूले भने एक्लै भए पनि म यसमा असहमत जनाउँछु भनेरै त्यो दिन सभापतिजीले यही हो टुङ्ग्यो भनेर उठेर हिँडेपछि मैले मलाई म्यान्डेट बुक दिनुहोस्, म मेरो असहमति लेख्नु छ भनेपछि अनि अरू पनि उठेर त्यसपछि नै सुरु भएर यो ड्रप भयो।
हिँडिसकेका निर्णय सुनाइसकेपछि यो चाहिँ ऐतिहासिक भाव हो।
हिँडिस त्यो त मेरै कारणले मात्रै रोक्या हो। म नोट अफ डिसेन्ट लेख्छु, म यसमा चाहिँ सहमत छैन भनेपछि
फेरि यो ऐतिहासिक भएको हो। निर्णय सुनाए सभापतिले, जुरुक्क उठे, निर्णय भइसक्यो भने त्यसपछि तपाईँहरूले लतार्नुभयो ऋषिकेश पोखरेललाई, तपाईँहरूले लतार्नुभयो, लतारेकै हो, लतारेकै हो नि।
हिँड्नुभयो उहाँ। लतार्ने भन्दा पनि लतार्ने भन्ने शब्द प्रयोग गर्दैन
उठ्दै थिए, उठ्दै थिए, पछि बसे, बसेर त्यो निर्णय के भएको भन्ने केही अत्तोपत्तो छैन, पछि अर्को निर्णय भयो नि त,
होइन, पछि त्यसलाई क्यान्सल गरियो।
क्यान्सल।
र उहाँलाई चाहिँ नि मैले त सुरु के भनेर गरेँ भने म यसमा सहमत छैन, म असहमति दर्ज गर्छु, मेरा भावनाहरू लेख्नु मिनट बुक दिनुहोस्। अनि त्यसपछि अरू साथीहरू पनि त्यसमा चाहिँ हो यो कसरी हुन्छ भनेपछि त्यहाँ माहौलै के भने त्यसको विरोधाभास भयो।
त्यो रेकर्डमै छ। अब मुख्य यो भूमिका भयो, भूमिका बाँधिसकेपछि अब कुलमान घिसिङलाई निकाल्ने तयारी हुँदैछ रे भन्ने छ होइन। फेरि धेरै कुराहरू रेमा चल्छ, रेहरू फेरि सही साबित भएका धेरै उदाहरणहरू छन्। निकै अप्ठ्यारो महसुस गरेका छन् प्रधानमन्त्री केपी शर्मा ओलीले, तपाईँकै पार्टीका तर्फबाट ऊर्जा मन्त्री ले पनि, मन्त्रीले पनि, दुईजनाले, दीपक खड्का, बहुतै अप्ठ्यारो। हिजो आएर हत्त न पत्त त्यो ऊर्जा मन्त्रालयमा त्यो लाल आयोगको प्रतिवेदन ल्याउनु परेको छ, अनेक गर्नु परेको छ होइन। यस्तो बेलामा तपाईँले नै भन्नुभएको उज्यालो नेपालका नायक, त्यसलाई घाटामा गएको प्राधिकरणलाई नाफामा पनि लिएर जाने व्यक्ति कुलमान घिसिङ अहिले हटाउन होइन, तिमीहरूले चाहिँ त्यो काटेको लाइन जुन छ काटेछन्, यहाँभित्र चाहिँ नि जोडिसक्नुपर्छ भन्न, त्यो दबाब दिन, त्यो चाहिँ कतिको उचित अनुचित के हो?
होइन, अब सरकारले गर्ने मन्त्री परिषदको निर्णय कुनै पनि संस्था र यो संस्था त फेरि सरकारी स्वामित्वमै रहेको संस्था हो, यो निर्देशन पालना गर्नुपर्ने एउटा किसिमको बाध्यता छ भने अर्को किसिमको कुरा चाहिँ के छ भने यसको सम्बन्धमा लेखा समितिमा अहिले पनि छलफल चलि नै रहेको छ।
मन्त्री परिषदले नै निर्णय गर्यो,
त्यो नटुङ्गिँदै जुन खालको सरकारले निर्णय गरेको छ, तर सरकारको निर्णय नै मैले हेर्दाखेरि बाँकी बक्यौता असुल गर्ने नै भन्ने छ है, त्यो बाँकी बक्यौता असुल नगर्ने भन्ने त मैले देखाएको छैन
तर नतिर्नेको पनि जोड दिनु लाइन भन्ने छ नि त।
होइन। तर त्यसलाई चाहिँ नि उनीहरूले कागजपत्र गरेर कमिटमेन्ट गरेर सम्झौतामा यति दिनभित्र यति महिनाभित्र तिर्ने गरेर नै एउटा मोडालिटिजमा चाहिँ नि अहिले चाहिँ नि देशको उद्योग धन्दामा असर नपरोस् भन्ने दृष्टिकोणले सरकारले सोचेको हुनसक्छ। तर
उद्योगीले नै सोच्नु पर्यो नि त, देश चाहिँ नि भताभुङ्गो नहोस्, नडुबोस्, हामीले तिर्नै पर्छ भन्ने कुरो त व्यवसायले पनि त बुझ्नु पर्यो।
त्यो तिर्नु चाहिँ तिर्नै पर्छ, तिर्नुपर्ने रकम। अब कतिपय व्यापारीहरूको के छ भने यो तिर्नुपर्ने रकम छैन हजुर, यसमा बिल व्यवस्थापनमा केही त्रुटि देखिया छ भने त्यो भन्ने छन्। मै कहाँ पनि आइपुगेका थिएँ, मलाई
हो, त्यो फेरि मिलेर खाएकाहरू हुन् कि त्यो बेला चाहिँ नि बिल यिनीहरूले प्राधिकरणका कर्मचारी र उनीहरू मिलेर
अब त्यो त्यतातिर मलाई थाहा छैन। मैले उहाँहरूलाई बडो स्पष्टसँग मसँग भएका सहयोगहरूलाई पनि थाहा थिएँ।
हो,
मैले लेखा समितिमा जुन पोजिसन लिइसकेको छु त्यसमा म कुनै परिवर्तन गर्न सक्दिनँ।
त्यो त मिले मतोमा राज्यलाई ठगेको कुरो हो नि।
तर के छ भनेदेखि हामी त यो देशको उद्योग व्यापारीको पनि त प्रतिनिधि हौँ, उनीहरूको समस्याको निम्ति तपाईँहरू केही अरू वैकल्पिक समाधानको बाटो के छ भने बसेर छलफल गर्न सकिन्छ।
अवश्य हो, सबैको, तर नियम नमिचेर
तर बाँकी बक्यौता तिर्नुपर्ने तिर्नै पर्छ, त्यसमा कुनै सम्झौता हुन सक्दैन, त्यसमा म कुनै ढङ्गको लिबरल हुनु पनि सक्दिनँ।
तिर्नु पर्यो नि। हो,
र अर्को कुरा इस्युमा कुलमानलाई कारवाही गर्ने भन्ने जुन पोजिसन छ त्यसमा म साथ पनि दिन सक्दिनँ त्यो इस्युमा। अब अरू कुनै इस्युजहरू छन्, लेखा समितिमा आयो, प्रमाणित आधारहरू छन् भने त्यसमा छलफल गर्न सकिन्छ,
पहिलो प्राथमिकता भनेको त अहिले त बक्यौताको कुरो न भयो, तर अहिले कारवाही गर्ने तयारी हुँदैछ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
बगौता असुल गर्ने। अब अहिले कारवाही गर्ने तयार हुँदैछ कि छैन म रेमा टिप्पणी गर्दिनँ,
देखिँदैन, कारवाही गर्ने तयारी भएको देखिँदैन। तपाईँ सङ्केत बुझ्नुहुन्न र तपाईँ हिजो अस्ति आज राजनीतिमा आएको व्यक्ति हो र तपाईँलाई थाहा हुँदैन?
होइन रेमा कमेन्ट नगर्नु।
रेको कुरै भएन, सङ्केत हेर्नु न, तपाईँ त अनुभव भएको नेता हो नि।
तर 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 के छ भने उहाँलाई अहिलेको स्थितिमा कारवाही गर्नु सरकारकै निम्ति पनि उत्पादक हुँदैन है। मैले जे बुझेको छु त्यो, किनभने त्यसले एक किसिमको सरकारप्रति अर्को अविश्वास र
घातक हुन्छ नि, घातक हुन्छ नि आक्रोश,
आक्रोश जन्माउन थप मद्दत गर्छ भन्ने, किनभने मैले बारम्बार भनिरहेको छु, देशमा आम रूपबाट निराशा छ, असन्तुष्टि र अविश्वास छ।
यसै पनि आक्रोश छ। हो छ,
त्यसलाई सम्बोधन गरेर निराशालाई आशा, अविश्वासलाई विश्वास र भरोसामा बदल्नको निम्ति हामीले यत्रो ठुल्ठुलो ऐतिहासिक दुईटा दलको सरकार बनेको छ। त्यो सरकारले दृढतापूर्वक आफ्ना यात्रा प्रारम्भ गर्नुपर्ने स्थिति छ। त्यो स्थितिमा यी सानातिना कुरा अल्झिने र जनताको भावनालाई ठेस पुर्याउने खालको काम गर्नुहुन्न भन्ने मेरो चाहिँ दृष्टिकोण हो। तर सरकारको दायित्व, सरकारको अधिकारलाई त मैले चुनौती दिन सक्दिनँ। अब त्यसको त कानुनी रेमेडिजको निम्ति फेरि अर्को कानुनी प्रक्रिया होला। तर मलाई अहिले तत्कालै कति 8-9 महिनाभन्दा बढ्दा बाँकी छैन क्यारे उहाँको, त्यस कारण त्यतातिर गर्नु राम्रो होइन भन्न ठान्छु। तर राज्यले त्यसलाई चाहिँ नि आफ्नो कर्तव्य र सीमाभित्र गर्ने अधिकारलाई मैले केही भन्नु पनि मिल्दैन।
त्यही त।
तर त्यसबाट पर्ने जनमानसको असरलाई चाहिँ राज्यले राम्रोसँग बुझोस् भन्ने चाहिँ मेरो आग्रह हो।
तपाईँले पटक पटक सम्झाइरहनु भएको छ, हामीसँगै बोल्दा पनि, सम्भवतः नेताहरूलाई भेट्दा पनि सम्झाउनु भयो होला, आक्रोश यस्तो छ, जनतामा अविश्वास यस्तो छ, अहिले अविश्वासलाई विश्वासमा बदल्नु पर्ने छ, पहिलो प्राथमिकता भनेर भन्नुभयो। सार्वजनिक स्थलमा ठुला भनिएका नेताहरू, ठुला दलका ठुला नेताहरू टेक्न सक्ने अवस्था छैन। यति धेरै अविश्वास, यति धेरै माया गरेर राखिएका नेताहरू हुन् यिनीहरू, यति धेरै माया गरिएका दलहरू हुन् यिनीहरू। अनि यो अवस्थामा अब यस्ता कुराहरू, यस्ता कामहरू गरेर हुन्छ त? अब
तपाईँले भने जस्तो त्यो सार्वजनिक स्थलमा राजनीतिक नेतृत्व र नेताहरू जानै नसक्ने भन्ने चाहिँ होइन, होइन ओली मात्रै होइन, जसलाई पनि यो सामान्यतया
ओलीको अवस्था हेर्नु न, गौरा पर्वमा हेर्नुहोस्, बसन्तपुरमा हेर्नुहोस्, अमेरिकामा हेर्नुहोस्, फुटबल खेलमा हेर्नुहोस्, लगातार क्या
जनताबाट आउने 2, 4, 10 जना मान्छेले रेजेन्ट सुरु गरेपछि त्यो अलिकति फ्लेयरअप हुन्छ मासमा, त्यो नै महत्त्वपूर्ण कुरा र त्यो नै जनआक्रोशको मापदण्ड होइन। तर जनतामा निराशा छ र आक्रोश पनि छ, त्यो म आफै भनिरहेको छु।
हो
तर त्यसलाई सम्बोधन गर्नुको निम्ति सबैभन्दा ठुलो कुरा चाहिँ नि राज्यले त्यसको मूल जरो भनेको भ्रष्टाचार हो।
हो।
आम जनमानसमा भए पनि नभए पनि एउटा यस्तो भाष्य पुगेको छ कि एकचोटि मन्त्री भएकाहरू सबै चोर हुन्, यिनीहरू भ्रष्ट हुन् भन्ने पुगेको छ।
तर सबै त्यस्ता छैनन्, सबै त्यस्ता छैनन्।
त्यसैले होइन
फेरि सर्वदलीय सहमति हुन्छ भ्रष्टाचारका लागि भन्ने छ, अरू थोकका लागि सहमति होस् कि नहोस्।
हो त्यो त्यसैले मैले यो किन भनिराखेँ, धेरैचोटि संसदमा मैले कुरा उठाएँ नि त कि एकचोटि मन्त्री भइसकेका ठुला नेताहरूको घर 1500को नोट गोदाम थुपारेर राखेका छन् भनेर जनतामा पुर्याइएको छ, भएर पुऱ्याएको छ, नभएर पुर्याएको छ, हाम्रा विरोधीहरूले पुर्याएका छन्। त त्यसैले मैले 1000 र 500को नोट प्रतिबन्ध गरौँ भन्ने संसदमा 3 चोटि 4 चोटि भने, किनभने त्यसले क्लियर गरिदिन्छ त्यो।
हो,
र अहिलेसम्मको भ्रष्टाचारलाई उच्चस्तरीय पूर्व प्रधानमन्त्रीको चर्चित भ्रष्टाचार, पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा गठन गरेर लु छानबिन गर्छौँ मात्रै भन्ने भयो भने अहिलेको आक्रोश चाहिँ नि कमसेकम 15-20% साम्य हुन्छ, होइन भने
पूर्व न्यायाधीश, प्रधान न्यायाधीश समिति, सही कुरा गर्नुभयो। त्यो सहकारीको एउटा सामान्य समिति बनाउँदा कति धेरै कुराहरू आए होइन, धेरै कुरा खुल्यो नि।
त्यही त। अब यो चाहिँ के छ जनमानसमा के परिरहेछन् भन्दा यिनीहरू देश र जनताको निम्ति होइन, आफ्नै निम्ति र भ्रष्टाचारमा संलग्न छन् भन्ने सन्देश जो पुगेको छ र त्यो पुर्याउनुको निम्ति नकारात्मक सोच अहिले समाजमा जसरी विकसित भइरहेछ त्यो नकारात्मक सोचले झन् प्रभावित गराएको छ, त्यसलाई रोक्न र थाम्न सक्नु पर्यो राज्यले, राजनीतिक दलहरूले। नत्र यो निराशा र असन्तुष्टिले, मैले धेरै ठाउँ भनेको छु, मेरो मन र विवेकले भनेको कुरा हामीले देख्दा देख्दै यो असङ्गठित अराजकता र विद्रोहको परिस्थिति, यो मल्टिपल कन्फ्लिक्ट भन्छ नि, बहुआयामिक द्वन्द्व, त्यो देश फस्न सक्छ। त्यतातिर चाहिँ नि अहिलेको दुईटा अत्यन्त ऐतिहासिक यो देशलाई ठुलो ठुलो योगदान गर्दै लोकतन्त्र प्राप्तिको सङ्घर्षमा धेरै ठाउँमा एकै ठाउँमा बसेको सशक्त दलहरूले यतातिर सोच्नु पर्यो कि जनमानसमा परेका अहिले एक दुईवटा घटनाहरू म त्यसलाई राम्रै भन्छु। जस्तो 5 वर्षपछि भ्रष्टाचारको म्याद सिद्धिने, त्यसमा मैले हिजो पनि लेखा समितिमा भने, त्योभन्दा अगाडि मैले राज्य व्यवस्था समितिमा त्योभन्दा अगाडि मैले भनेको थिएँ कि यो भयो भने यहाँ मात्रै असहमति भएन, म संसदमा पनि हुई पनि नमानेर असहमति गर्छु, यसलाई कि विवेकको मध्य हो कि फर्क हो भन्ने, कमसेकम त्यो फिर्ता भयो, त्यो त्यसलाई पोजिटिभ लिनुपर्छ।
बोल्नुभयो, होइन होइन, राज्य व्यवस्थामा बोल्नुभयो।
अहिले एमालेसँग सम्बन्धित मन्त्रीहरूको सम्बन्धमा जो कारवाहीको प्रक्रिया अगाडि बढाएको छ पार्टीले, त्यसलाई म पोजिटिभ लिन्छु। कमसेकम सन्देश नेपाली जनतालाई दिनु पर्यो कि हामी करप्सनको विरोधमा छौँ।
त्यो त सकिँदै नसकिने अवस्था थियो। अब कसरी गर्नुहुन्छ? राष्ट्रिय अन्तर्राष्ट्रिय सबै मिडियाले देखिने गरी उहाँ मान्छे बोकेरै हिँडेका छन्, त्यो त समाउनै पर्थ्यो, विकल्पै थिएन नि, लुकाउनै सकिन्थेन त्यो।
होइन, त्यो होइन, जे भए पनि यसले एउटा सन्देश चाहिँ के भने होइन, कारबाहीको प्रक्रियालाई अगाडि बढाउनु पर्थ्यो, बढायो नि त।
ठिक छ, संरक्षण भएन भन्ने भयो।
अब पछि त्यसको परिणाम के आउला, तर त्यसलाई त्यसै उन्मुक्ति दिने काम भएन नि।
ठिक,
त्यसैले यो दण्डविहीनता, विधिविहीनताको अन्त्य र भ्रष्टाचारविहीन समाज नै सुशासन हो कि सुशासन भनेको भाषणले आउने होइन।
आउँदैन आउँदैन। उहाँ सबैभन्दा फेरि तपाईँका उपसभापतिको चर्चा हुन्छ, सुशासन मन्त्री पनि भन्थे उहाँले, सुशासन बाहेक केही नबोल्ने।
भाषण त हामीले कति गऱ्यौँ गऱ्यौँ,
अब सहकारीको उहाँलाई त्यत्रो अहिले आरोप छ,
अब उहाँको प्रत्यक्षै संलग्नता चाहिँ देखिए छैन। अब पारपाचीको भैँसिया श्रीमती भन्ने छ, तर म के भन्छु भने सुन्नु, तर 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 जोसुकै होस्, काङ्ग्रेस, एमाले, माओवादी या चाहिँ नि रासपा, राप्रपाले एउटा पोजिटिभ काम गर्यो नि त, एकजना संलग्न भए मान्छेलाई निलम्बन गर्यो।
तर सहकारी डिभोर्स भन्ने नाम दियो क्या त्यसलाई मान्छेले, सहकारी डिभोर्स रे क्या, निलम्बन गर्यो। हो।
यो पोजिटिभ सन्देश जनताले खोजिया छन् कि। त्यस कारण कसैलाई पनि पक्षपातविहीन ढङ्गबाट जुनसुकै पार्टी, जुनसुकै दल, जुनसुकै तहमा पुगेका भए पनि अनियमितता, भ्रष्टाचारमा मुछिएका मान्छेहरूलाई राज्यले कारवाही गर्न सक्नु पर्यो।
धनराज गुरुङको सम्बन्धमा प्रत्यक्ष देखिएन भन्दा पनि उहाँलाई चाहिँ आफ्नै अभिव्यक्ति पनि आफैमा बाँझिएका जुन अभिव्यक्ति छन् त्यसले पनि घेरिराखेको छ क्या। सुरुमा एउटा बोल्ने, पछि अर्को बोल्ने, आफ्नै श्रीमतीको चरित्र हत्या गर्ने,
ठिकै होइन, त्यसलाई मैले तपाईँलाई यति मात्रै भन्छु, अनुसन्धानको दायराबाट कोही पनि छुट्नु हुँदैन, त्यति हो।
त्यति हो। त्यो
म व्यक्तिगत रूपबाट यसलाई उसलाई भनेर कहिले तपाईँले सम्झँदा नि मैले
नै प्रसङ्ग बसायो, सुशासनको कुरो गर्नुभयो उहाँले, बहुत सुशासनको कुरा।
समग्र भ्रष्टाचारको विरोध र त्यसलाई कारवाहीको पक्षमा बोलेको छु, तर यो मान्छे त्यो मान्छे ऊ मान्छे भन्दैन, त्यो समग्रताभित्र जो जो पर्छ पर्छ, त्यो निष्पक्ष, पारदर्शी र विधिवत ढङ्गबाट हुनुपर्छ। र कसैले पनि कानुनी राज्यमा कानुन तोड्ने र भ्रष्टाचार गर्नेहरूलाई उन्मुक्ति दिनु हुँदैन कसैलाई पनि।
आक्रोश असन्तोषको कुरो हुँदै थियो, यस्तोमा कुलमानलाई चलाएर हुन्छ त?
होइन, म त चाहन्छु नचलाओस्, तर त्यो राज्यको अधिकार क्षेत्र र सीमालाई म हस्तक्षेप पनि गर्न सक्दिनँ है।
त्यो फेरि पुग्दैन पनि ताकत,
तर त्यसको परिणाम चाहिँ के भने अपजसै हुन्छ सरकारलाई, त्यति चाहिँ म भन्छु।
आफ्नै खुट्टामा बन्चरो हाने जस्तो हुन्छ नि।
त्यो राम्रो हुँदैन, त्यो राम्रो सन्देश जाँदैन। यो बकौता असुलीको कुरालाई टुङ्गो नलाइउन्जेल कुलमानमाथि कारवाही गर्ने भने बकौता असुली नगर्न, अप्रत्यक्ष रूपबाट नगर्न खोजेको र उद्योगपति व्यापारीहरूको पक्षमा राष्ट्रिय राजस्व सङ्कलनमा चाहिँ नि अरुचि देखाएको सन्देश जान्छ, सन्देश चाहिँ त्यो जान्छ।
आह नै त्यो प्रष्टै छ नि, जे हो त्यही सन्देश जाने त हो नि यसमा त, त्यो त प्रष्टै छ नि। यसमा धेरै दायाँ बायाँ छक्का पन्जा गर्नु, लप्पन छप्पन गर्नुपर्ने केही पनि छैन। उनले उठाउँछु भन्दैछन्, ल ठिक छ, उनी केही हुन्, उनमाथि केही कैफियत यताउति छ भने उठाउँ, त्यसपछि छानबिन गरौँ भन्दा कसो के बिग्रिन्छ भने व्यक्ति त छानबिनको दायराबाट कोही बाहिर छैन।
होइन, त्यो उठाउने प्रक्रिया सुरु भएपछि उहाँको अनियमितताको फाइल लेखा समिति त्यहाँ पेस भयो न, त्यो बेलामा जी विवेकले सत्य देख्छु त्यसैलाई साथ दिन्छु। तर अहिले एकातिर कुलमानजी बकौदा उठाउनै पर्छ भनेर स्ट्यान्ड लिइरहने अनि हामी चाहिँ कारवाही गर भन्ने हामीलाई जनताले चोर भन्छ कि भन्दैन?
त्यही भने
हो, त्यसैले त्यसबाट त कमसेकम बच्नुपर्छ भन्ने दृष्टिकोणले नै मैले उहाँहरूसँग भने यो हुँदैन।
तपाईँले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो अहिले भर्खरै जुन भन्नुभयो, भ्रष्टाचारको विषयमा 5 वर्षीय हदम्यादको जुन विषय हो यो हटाएर राज्य व्यवस्था तथा सुशासन समितिमा त्यो राम्रो काम भयो, त्यो सबैको पहल भयो, मिडियाको पनि भयो। अहिले पछिल्लो समय सोसल मिडियाको भयो, अझ विशेष गरी दबाब, भयङ्कर ठुलो दबाब यही सोसल मिडियाको भयो विशेष गरी, अनि त्यो हट्यो। अर्को महत्त्वपूर्ण कुरा तपाईँले उठाउनु भएको थियो, हिजो पनि उठाउनु भयो तपाईँले राज्य व्यवस्था तथा सुशासन समितिमा, कि यो जुन नीतिगत निर्णयको कुरो छ यसको चाहिँ नि स्पष्टता चाहियो, परिभाषा चाहियो, जे पनि गर्ने जसले नि गर्ने अनि नीतिगत निर्णय भन्ने यो त मिलेन भन्नुभयो।
नीतिगत निर्णय
त्यसपछि तपाईँकै विषयमा डाक्टर अमरेश सिंहले बोल्नुभयो, अरूले पनि बोल्नुभयो, अर्जुन दाईले यो भनेर जानुभयो भनेर तपाईँ त हिँडिहाल्नुभयो। अनि नीतिगत निर्णय भन्ने जसलाई पनि नीतिगत निर्णय गर्न मिल्छ र भने
मैले त्यही भन्दैछु, एउटा ठेक्का एलाई नदिएर बीलाई दिने के नीतिगत निर्णय भयो?
न, यसमै पनि मन्त्री परिषदको निर्णय चाहिन्थ्यो र भने
त्यो आवश्यकै थिएन, त्यो सम्बन्ध।
कुलमानलाई लाइन जोड भनेर मन्त्री परिषदले गर्ने निर्णय हो र यो?
त्यस कारणले यो नीतिगत निर्णय
अचम्म।
भनेको कस्तो भनेदेखि देशको संविधान राज्यका निर्देशक सिद्धान्तभित्र रहेको रहेर कानुनमा प्रष्ट उल्लेख नभएको तर राज्यको निम्ति अपरिहार्य राष्ट्रिय आवश्यकताको रूपमा रहेका त्यस्ता महत्त्वपूर्ण कुराहरूलाई नीतिगत रूप निर्णयको रूपमा क्याबिनेटले गर्ने स्वाभाविक कुरा हो।
तत्काल चाहियो, नीतिगत स्पष्टता भएन, अब के गर्ने त भन्दाखेरि बाटो खोलिदिने, नीतिगत निर्णय गर्ने।
तर निर्णय भएन भन्दा नीतिगत निर्णय बाटो खोल्ने। अब नीतिगत निर्णयको नाममा यो ठेक्का त्यसलाई दिने, यो के अरे अब जस्तो मैले धेरै हिजो दुईवटा मात्रै इक्जाम्पल, प्लेन खरिद गर्ने सम्बन्धित मन्त्रालयको कुरा हो।
त्यही भने
अब कसैलाई ठेक्का दिने त्यो जुन मन्त्रालय अन्तर्गत हो त्यो ठेक्काको कुरा, यस्ता ठेक्का पट्टादेखि आर्थिक अनियमितताको आधार चाहिँ नि नीतिगत निर्णयको नाममा भएका भ्रष्टाचारका सयौँ केसहरू छन्। र अहिले त झन् कस्तो, अहिले संशोधन त कस्तो आएछ भन्दा के सङ्घीय संसद मात्रै के अरे मन्त्री परिषद अथवा क्याबिनेट मात्रै होइन, प्रदेशसम्म
हो, स्थानीय सरकार, प्रदेश सरकार हो,
स्थानीय रूपबाट पनि गरेका निर्णयहरू नीतिगत निर्णय हुने।
कहाँ हुन्छ त्यस्तो?
ठिक छ, नीतिगत निर्णय भने सुन त, कानुनी परिधिभित्रका नीतिगत निर्णय कानुनले गरिहाल्छ नि।
अख्तियारले छुन नपाओस् भनेर, अरू केही छैन त्यसमा,
अहिलेको कानुनी राज्यको व्यवस्थामा कानुनी प्रक्रियाबाट गर्नुपर्ने कुरा कानुन अनुसार गरे हुन्छ र कानुनी
गरिहाल्छ। शाखा अधिकृत र सहसचिवले गर्ने काम प्रधानमन्त्रीले किन गर्नु पर्यो?
प्रधानमन्त्रीले किन गर्नु पर्यो?
तल्लोको सामान्य खरदारले गर्ने काम
एउटा मन्त्रालयको सचिवको रेस्पोन्सिबिलिटीको कुरा किन क्याबिनेट जानु पर्यो? एउटा मन्त्रालयले मन्त्रीले टुङ्ग्याए हुने कुरा किन क्याबिनेटमा गएर नीतिगत निर्णयको नाममा अख्तियारबाट बच्नुको निम्ति ढाल प्रयोग गर्नु पर्यो? यसै गरेर यति धेरै भ्रष्टाचार भएको छन्। त्यसकारण नीतिगत निर्णयको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जो विधेयक छलफल भइरहेछ त्यसमा नीतिगत निर्णयको स्पष्टता चाहियो। के हो नीतिगत निर्णय भने?
कस्तो अवस्थामा गर्ने?
नीतिगत निर्णय भनेको देशको संविधान, राज्यको नीति निर्देशक सिद्धान्तभित्र रहेर त्यो भित्रै रहनुपर्छ, त्यो बाहिर नीतिगत निर्णय, संविधान बाहिर नीतिगत निर्णय हुन सक्दैन। त्यो संवैधानिक परिधिभित्र राष्ट्रिय आवश्यकता भयो, जनताको निम्ति पनि नगरी नहुने भयो, तर कानुनमा स्पष्ट व्यवस्था छैन भने त्यसमा क्याबिनेटले डिसिसन गरेर एउटा नीतिगत आधारहरू तयार गर्न सक्छ। यो ठेक्कापट्टा नीतिगत निर्णय हुन्छ? यो ठेक्कापट्टा हो राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धका विषयहरू, राष्ट्रिय सार्वभौमिकताका विषयहरूमा कहिलेकाहीँ नीतिगत रूपले गर्ने सरकारले निर्णय एउटा पक्ष हो। तर नीतिगत निर्णयको नाममा सबै ठक्कापट्टाहरू, यो कम्पनीलाई नदिने, ऊ कम्पनीलाई दिने, त्यो कम्पनीलाई होइन, ऊ कम्पनीलाई सार्ने, यो नीतिगत निर्णय हो। यो चाहिँ सामान्य
होइन होइन, त्यहीँनिर त्यही क्या, यसकै कुरो गरौँ न अहिलेको विषयकै। त्यो चाहिँ नि लाइन जोड भनेर काहीँ मन्त्री परिषदले निर्णय गर्ने कुरो हो त? यो प्रधानमन्त्रीले गर्ने हो र यो भनेको त्यो त निर्देशन दिए हुने होइन र?
निर्देशन त दिएको हो क्यारे, निर्देशन
लिखित आएको 3 महिना म्याद पनि थपेको, तर व्यापारी कहाँ मान्छन् त? उनीहरूले चन्दा दिएका छन्। तपाईँलाई फेरि यो कुरो पनि थाहा छ, कतिपय कुरा भन्न मिल्दैन होला।
होइन।
यो चन्दा दिएका छन्, राजस्व किन तिर्ने राज्यलाई भन्ने छ, सबैको त्यो नहोला
सुन्नु न, यो व्यापारी पनि त यो देशका नागरिक हुन्, तिनीहरू पनि आर्थिक विकासका प्रक्रियाका राष्ट्रिय मेरुदण्ड हुन्, उनीहरूलाई सुरक्षण गर्नुपर्छ भन्ने कुरा मेरो कहीँ विवाद होइन।
हुन् नै, तर चोर बाटोबाट आउनु भएन के, ढोका खुलै हुँदा झ्यालबाट छिर्नु भएन क्या।
तर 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 के छ भने नियम झ्यालबाट पस्नु हुँदैन। त्यस कारणले उहाँहरूले तिर्नुपर्ने तिर्नै पर्छ। उहाँहरूको एउटा के छ भनेदेखि त्यसलाई चाहिँ नि
यो पनि मन्त्री परिषदले गर्ने निर्णय होइन क्या खासमा।
मन्त्री परिषदले अब किन गर्यो, तर अब यो मन्त्री परिषदको निर्णयलाई सम्मान गर्दै बाटो निकाल्ला प्राधिकरणले।
मन्त्रालयले, प्राधिकरणले, यो यसको बोर्ड छ, बोर्डको मिटिङ बसेर सुल्झाएको भए सुल्झिने विषय हो। यो माथि गयो क्या धेरै। यसलाई राजनीतिकरण, यति धेरै राजनीतिकरण, यति धेरै यो ससाना विषयमा यति धेरै राजनीतिकरण, यसले चाहिँ कहाँ पुर्याउँछ हामीलाई, देशलाई?
हाम्रो हरेक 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 क्षेत्रमा भएका पोलिटिकल प्रोसेसलाई बढी पोलिटिसाइज गर्ने, बढी राजनीतिकरण गर्ने समस्या नै अहिलेको सबभन्दा ठुलो समस्या हो। यसलाई चाहिँ नि अहिले गम्भीर भएर म केही दिनदेखि सोध्दैछु, यो ब्युरोक्रेसी र पोलिटिक्स को बढ्ता रेस्पोन्सिबल हो अहिले यो करप्सनको?
अलिक बढी त ऊ नै हो, राजनीति नै हो, ब्युरोक्रेसीले सिकाएको हो, खान सिकाएको हो,
यसलाई अनुसन्धान गर्नुपर्ने आवश्यकता छ र ब्युरोक्रेसी रुल अफ लमा ब्यान्ड हुनुपर्छ। कुनै पनि मन्त्रीलाई पनि उसले ब्युरोक्रेसीमा बस्ने एउटा ब्युरोक्रेसीको लिडरसिपले मन्त्रीजी यो कि त कानुन नियम परिवर्तन गर्नु पऱ्यो, नभए मिल्दैन भन्न सकिन्छ है।
परिधिमा बाँध्न सक्छ नि होइन? मिल्दैन, कानुनले दिँदैन।
मैले त्यस्ता धेरै सचिव के अरे डिजीहरूसँग बसेर काम गरेको छु।
हो, तर मन्त्रीले यसो भन्छन् रे नि त।
मैले गर्ने भनेर निर्णय गर्न लागेका कुनै विषयवस्तु किन गर्नु भएन भनेर डिजीलाई बोलाएर हप्काउँदाखेरि हजुर 5 मिनट कुरा पाउँ, म सबै बताउँछु किन नगरेको।
अनि
म गर्नै पर्ने भए मलाई बिदा दिनुहोस्, एक हप्ता बाहिर जान्छु, डिजीलाई भनेर गराउँछु, म चाहिँ गर्दिनँ भने किन भन्दाखेरि यसो यसो भने चाहिँ मैले त्यसलाई ड्रप गरेको छु।
अर्कोले गर्छ नियम,
त्यो भोलि त्यो यदि त्यो डिजीले मलाई त्यो बेला त्यो ढङ्गले नभने भए म गर्थेँ र अहिले म बदनाम मान्छेमध्ये एउटा पर्थेँ।
त्यो अडान लिन सक्ने चाहियो नि।
त्यो कुरा चाहिँ के भने म स्वास्थ्य मन्त्री हुँदा फेन्सिडल उद्योग दिनुको निम्ति मलाई ठुलो दबाब थियो मेरा पार्टीका सबै नेताहरूबाट झन्डै झन्डै।
फार्मास्युटिकल्स
फेन्सिडल उद्योग लागु औषध हो, त्यो चाहिँ नि कुनै हाम्रै पार्टीका वरिष्ठ उद्योगपतिले थापना गर्न खोजेका थिए। उनले चाहिँ पार्टीको भवन पुरा बनाइदिने ग्यारेन्टी गरेका थिए। त्यो बेला 15-20 करोड कति करोडको हो, मैले पनि गर्ने नै भनेर कम्मर कस्या हो। तर एउटा डिजीले आएर मलाई बतायो नि त सबै चिज। धेरै 10 दिन भइसक्यो, 15 दिन भइसक्यो, 1 महिना भइसक्यो, ल्याउँदैन फाइल।
कति राम्रो,
म एकदम रिसाएँ, मलाई पनि मेरो नेताले गाली गरेर पठाउनु भयो।
के हो पारा होइन?
अनि म
मन्त्रीलाई नटेर्ने, त्यो बेलाको मन्त्री फेरि अहिलेको जस्तो मन्त्री होइन नि।
झोकेर पुगेर ल तुरुन्त आउनुहोस् त तपाईँ भनेपछि हजुर म 5 मिनट कुरा गरौँ, ल हिँड्नुहोस् भित्र भनेर कुरा गर्दाखेरि उहाँले सब बताउनु भयो। नभएदेखि हजुर भोलि 5 मिनट समय दिउँ, त्यो यहाँको युएन रेजिडेन्सियल रिप्रेजेन्टेटिभ छन् उनीसँग भेटौँ। उसले भोलिपल्ट यत्रो चिठी लिएर आयो कि यो लागु औषध तिमीहरूले दियो भने अरबौँको हेल्थका प्रोजेक्टहरू, इन्टिग्रेटेड हेल्थ डेभलपमेन्ट प्रोजेक्टहरू हामी क्यान्सल गर्छौँ भनेर यो हुँदैन भनेर चिठी दियो। मैले ठिक छ भने त्यो चिठी सबै नेताहरू कहाँ पुर्याएँ, डिजीलाई धन्यवाद भने त्यो ड्रप गरेँ मैले।
यस्तो
नभएदेखि मलाई पनि प्रलोभन आएको थियो। पार्टीको सिँगै भवन त्यो बेलाको चाहिँ नि अहिले त अरबौँ पर्ने भवन बनाइदिने तम तयारी थियो। त्यस कारण ब्युरोक्राट्सहरूले नै नियमभित्र प्ले गर्न सक्नुपर्छ। अहिले चाहिँ त कस्तो भएको छ भने म मन्त्री ब्युरोक्राटलाई यो चाहिँ काम गरिदिनु पऱ्यो भनेपछि त्यो मान्छेलाई डाकेर मलाई चाहिँ कति दिन्छ भनेर सोध्नेतिर लाग्छन्, त्यो नियम मिल्छ कि मिल्दैन भन्नेतिर लाग्छन्। त्यहाँदेखि यो ब्युरोक्रेसी र पोलिटिकल करप्सनमा को चाहिँ बढ्ता जिम्मेवार र कसले कसलाई कन्ट्रोल गर्नुपर्ने हो? मूलत पोलिटिक्सले नै कन्ट्रोल गर्ने हो। तर त्यो पोलिटिक्सलाई पनि विधिभित्र चाहिँ नि, नीतिभित्र चाहिँ नि त सबै पोलिटिकल लिडर्सहरू सबै चिज त बुझिरहेको हुँदैन नि।
विधि र नीति सिकाउने त पढाउने त उसले हो नि त, सर्वज्ञ हुँदैन नि।
त्यस कारण यो चाहिँ नि ब्युरोक्रेसी र पोलिटिसियनको बिचको कोरिलेसन, एकअर्काको परस्पर निर्भरता र एकअर्काको बिचमा विधि सङ्गत प्रक्रियामा बाँध्ने पद्धतिलाई कसरी अगाडि बढाउन सकिन्छ त्यतातिर चाहिँ सोच्नुपर्ने स्थिति छ। अहिले चाहिँ नि भताभुङ्गो छ, अराजकतातिर
यो हो, अत्यन्त राम्रो उदाहरण दिनुभयो तपाईँले आत्मस्वीकृति।
गइरहेछ।
अन्तिममा यो आत्मस्वीकृति, गल्ती हुँदाखेरि आत्मालोचना पनि होला, किनभने त्यो बेला झन्डै म चुक्नै आँटेको थिएँ भन्नुभयो र तपाईँले भन्नुभयो यदि त्यो निर्णय भएको भए बदनाम मन्त्री हुन्थेँ,
अहिले म सबभन्दा बदनाम मान्छेहरूमध्ये त मैले त केही गरेको थिएन, त्यो पार्टीले गर्नु भन्यो, पार्टीको भवन बनाइदिने कुरा थियो। त्यत्रो त्यो बेलाको झन्डै 20, 25, 30 करोडको त्यो कति सालको कुरा यार, पहिलोचोटि 47, 48, 49 सालतिरको कुरा
स्वास्थ्य मन्त्री भनेको सबै कुरो त नेताहरूलाई थाहा हुँदैन नि, नीति नियम त उनीहरूलाई थाहा हुने हो नि कर्मचारीलाई।
थाहा हुँदैन। म त एकदम नगरेको, किन नगरेको भनेर फेरि मैले लिखित रूपबाट पठाएको छु।
तपाईँले त थर्काउनु भयो नि,
यो तत्कालै कार्यान्वयन गर्नलाई चाहिँ फाइल उठाएर ल्याउनु भनेर।
कार्यान्वयन गर्ने कि कारबाही भोग्ने भन्ने सम्मको गयो होला नि त कुरो त।
होइन, मैले त म एकदम रिसाएँ। अब मलाई मेरो नेताहरूले किन नगरे अहिलेसम्म, किन यत्रो पार्टी भवन बनाइदिन्छु भन्दा पनि अर्जुनजी हामी त्यो टेकुको टहरो जस्तो भवनमा बस्थ्यौँ त्यो बेला।
ए यो कुन यही पार्टी कार्यालय
यो पार्टी कार्यालय होइन, ठुलो पाटनमा एउटा गार्मेन्ट फ्याक्ट्री चाहिँ 22 करोडमा त्यो बेला किन्ने ठिकठाक भइसकेको थियो।
22 करोड त्यो बेला,
अब म चाहिँ जसरी पनि गर्नुपर्छ भन्ने पक्षमा है फेरि,
त्यो त थाहा नभएपछि
तर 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 ल्याउँदैनन् हाम्रो डाइरेक्टर जनरल। आज फोन गरेर ल्याउँदैनन्, भोलि फोन गरेर ल्याउँदैनन्। म झोकेर तपाईँ तुरन्त आउनुहोस्, त्यो फाइल पनि लिएर आउनुहोस् भने मैले पनि त्यो साँच्चै झोकै झिकेर भने सबै बताइदिएर त्यो विदेशी पनि लाई पनि टाइमली 5 मिनट दिउँ भने मैले तत्काल आऊ भने भेटेँ। यो हुँदैन, यत्रो ठुलो असर लागु औषध दिएकोमा मैले किन नगरे, हजुर भविष्य भएको एउटा बौद्धिक मान्छे हो, हजुरलाई नफसोस् भनेर नगरे हो, गर्ने नै हो भने ठिकै छ, म बिदा लिन्छु, अब डेपुटी डाइरेक्टरले साइन गरेर ल्याउँछ, गर्दै भइहाल्यो।
अर्कोले गर्छ, साइन चाहियो त, टिप्पणी उठाउने त हो तलबाट।
अनि मैले
यो आत्मस्वीकृति अरू नेताहरूमा किन देखिँदैन? तपाईँले यो बेला पनि हो म चुक्नै आँटेको थिएँ भन्ने कुरा जुन यसलाई आँट चाहिन्छ कि, यसको लागि आँट चाहिन्छ नि। जस्तो आत्मवृत्तान्त जो पाए त्यसले लेख्न सक्दैन भन्छन्, किन भन्दाखेरि त्यो आफ्ना राम्रा मात्र लेख्छन्, नराम्रा लेख्दैनन्। तपाईँले जुन किसिमले आत्मस्वीकृति हो नि त, यो त ठुलो ठुलो आँट चाहिन्छ नि होइन?
यो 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 त्यो डिजीको पनि नाम भनिहालौँ, बिचरा मरेर जानुभयो, डाक्टर कल्याण राज पाण्डे थिए त त्यस्ता ब्युरोक्राट्सहरू।
अरूमा किन देखिन्न यो?
नो हजुर हुँदैन, यो गर्नु हुँदैन भन्ने त्यो आँट चाहिन्छ।
निष्ठा भएका हो,
मैले अस्ति त्यसैले कुलमानजीलाई लेखा समितिमा भने मैले यस्ता यस्ता ब्युरोक्रेसीको लिडरसिपलाई खुब भोगेर आएको थिएँ। तपाईँले मौखिकले हुँदैन, लिखित आदेश माग्नुभयो, तपाईँलाई धन्यवाद भनेर भनेको थिएँ त। किनभने लिखित आदेश भएको छ, त्योभन्दा मुन्तिर कर्मचारीको बाध्यता हुन्छ
मान्नै पर्यो नि।
होइन भन्दैन। कानुन र विधिको विहीन ढङ्गले पोलिटिकल लिडरसिपको आदेशै मात्रै मान्ने ब्युरोक्रेसी भयो भने त त्यो प्यारासाइट ब्युरोक्रेसीले त इन्स्टिट्युसन पनि, संस्था पनि डेभलप हुँदैन, लोकतन्त्र र विधिको शासन पनि सुरक्षित हुँदैन।
नै मैले अझ भनेको के भने सर्वज्ञ जस्ता हुन्छन् नि नेताहरू, मलाई सब थाहा छ, मैले भनेपछि हुनुपर्छ र ल त्यो बेला त थाहा भएन कसले के सुनाइदियो त्यो विश्वास गरे, पछि पनि म चुक्नै आँटेको थिएँ अथवा म चुकेको थिएँ भन्ने कुराको आत्मस्वीकृति हुन्छ नि।
यो त अब मैले नेपाली कङ्ग्रेसको संक्षिप्त इतिहास चाहिँ एउटा लेखेँ, एउटा मेरो विचार बहसको सङ्गालो निस्क्यो, दुईवटा किताब निक्लिएको छ। अहिले यसपालि संसदमा चुनाव नलडेर संसद नभएमा आत्मवृत्तान्त लेख्ने नै भन्ने मुडा थिएँ।
लेख्ने तयारी
अब अहिले अत्यन्त व्यस्त छु, सकिनँ। म मेरो जीवनको एउटा उसमा चाहिँ नि यो डाक्टर कल्याण राज पाण्डेको नाम सधैँ आउँछ, नत्र अहिले लागु औषध को उद्योग धन्दा दिनेको नाममा म अहिलेको चर्चित बदनामहरूमध्ये एउटा म पनि हुन्थेँ।
अरूमा किन देखिन्न भने हो कि यो आत्मस्वीकृति? सर्वज्ञ जस्तो किन ठान्छन् नेताहरूले?
होइन, त्यो आफ्नो आफ्नो कुरा हो, गल्ती हुन्छ मान्छेको जीवनमा, तर त्यस्तो गल्तीलाई फेरि पुनरावृत्ति हुन दिनुहुन्न एक।
जङ्गेले बोलेपछि बोल्यो भने जस्तो। हो,
र अर्को चाहिँ नि विधिलाई को आधार मान्नुपर्ने आवश्यकता हुन्छ। मैले ब्युरोक्रेसीमा रहँदाखेरि तपाईँलाई एउटा इक्जाम्पल भनौँ, मेरो पछिल्लो समय सहरी विकास मन्त्री हुँदा दिपेन्द्र शर्माजी सचिव हुनुहुन्छ।
हजुर।
सहरी विकास मन्त्री त्योभन्दा अगाडि ओलीजी स्वयंले लिइराख्नु भएको थियो प्राइम मिनिस्टरले, सबै अब ओली प्रधानमन्त्री कति हेर्न पाउने दिपेन्द्रजीले गर्छ। मलाई पार्टीभित्रबाट यत्रो ठुलो प्रेसर छ, यो त 100% ओलीको मान्छे हो, तुरुन्त चेन्ज गर्नुपर्छ भने त्यहाँ जान छ। म प्रवेश गरेँ। सबभन्दा पहिलाको उहाँको ट्र्याक रेकर्ड के भन्दाखेरि उहाँ कसै यो आफू कम्पिटिसनमा आउनु भएको
खुला प्रतिस्पर्धाबाट
खुला प्रतिस्पर्धाबाट, त्यसमा बौद्धिक क्षमता भए मान्छेको क्षमतालाई प्रयोग गर्न जान्नुपर्छ भन्ने मेरो मानसिकता हो। त्यसपछि उहाँसँग बस्दा बस्दा पूर्ण रूपबाट उहाँले मलाई सहयोग गर्नुभयो र उहाँहरूसँग कहिले सोध्यो भने चाहिँ मैले विधिविहीन उसमा कहिले हस्तक्षेप गरिनँ। आउँथे मसँग यो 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 फलानु चाहिँ नगर्दी भएन दाइ भन्थे, उहाँहरूलाई बोलाएर यो गरिदिनु पऱ्यो भन्नुभयो भने चाहिँ होइन यो त मिल्दैन हजुर, यस्तो
त्यो गरेको भए यो बोल्ने आँटै हुँदैन नि। उनीहरूकै अगाडि अगाडि नै राखिदिइहाल्ने।
मिल्दैन भने छाडिदियो यार भन्थ्यो। त्यही हो, मिल्नेसम्म त सरकारमा बस्दाखेरि आफ्ना सहयोगीहरूलाई गरिदिउँ नै भन्ने मान्छे आउँछ, गर्ने पनि हो नगर्ने होइन, तर विधिलाई मिसेर मैले गरिनँ, कुनै मन्त्रालय हुँदा नि गरिनँ, कानुनलाई तोडेर मैले गरिनँ।
त्यही भएर
त्यसमा म गर्व साथ भन्नु सक्छु, काहीँ काहीँ तोड्न खोजेका ठाउँमा यस्ता असल
गेट किपरहरू छँदै थिए।
प्रशासकहरूले मलाई सच्याएका छन्, जस्तो यही फेन्सिडलको कुरा हो।
यसो कुरा हेर्नुभयो। जाँदा जाँदै यो ओली सरकारका अवगुणहरू माथि थिचिएर कांग्रेस पनि सकिँदैछ भन्दैछन्।
त्यसमा हामी बच्नुपर्छ। हाम्रो आफ्नै आइडेन्टिटी छ, हाम्रो आफ्नै विचार छ, हाम्रो आफ्नै इतिहास छ। अहिले राष्ट्रिय परिवेश र आवश्यकताले हाम्रो दुईटा दलको संयुक्त सरकार छ। एकातिर संयुक्त सरकारलाई संरक्षण गर्नुपर्ने आवश्यकता छ, यसलाई सशक्त जीवन्त बनाएर जनताको आवश्यकता र निराशालाई सम्बोधन गर्नुपर्ने आवश्यकता छ भने अर्कोतिर हाम्रो आफ्नै पहिचानलाई सुरक्षित गरेर जानुपर्ने आवश्यकता छ। अहिले म एउटा कुरा भनौँ, प्रधानमन्त्री चीन भ्रमणमा जाँदै हुनुहुन्छ। प्रधानमन्त्रीले चीन भ्रमण जाँदाखेरि सम्पूर्ण राष्ट्रिय कम्पोनेन्टहरू जति छन् तिनले प्रधानमन्त्रीलाई को भ्रमणलाई सफल बनाउनुको निम्ति गर्नुपर्ने कर्तव्य दायित्व स्वतः आउँछ र त्यसको आयोजक र संयोजक त परराष्ट्र मन्त्रालय हो, त्यो स्वतः सिस्टमभित्रको कुरा हो।
त्यो हल्ला गर्नु पर्दैन। म नि हैरान नै त्यो त स्वाभाविक हो त, त्यो भन्नुपर्छ र।
त्यसलाई होइन, हल्ला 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 भन्दा होइन, त्यो स्वाभाविक हो, त्यो कसैले अब त्यसलाई चाहिँ नि फेरि संयुक्त संयन्त्रले निर्णय गराउनु पर्ने किन आवश्यकता पर्यो, त्यही मैले बुझेको छैन।
नै त्यो त दुनियाँले बुझ्छ कि परराष्ट्र मन्त्रालय बनेकै यसकै लागि हो, त्यो संयोजन गर्ने हो, समन्वय गर्ने हो, त्यसकै लागि भने यो गरे किन यो?
त्यस कारणले यो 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 दुईटा पार्टीको संयुक्त संयन्त्रले त्यसलाई इन्डोर्स गर्नुपर्ने, रेटिफाई गर्नुपर्ने कुरै थिएन। त्यो सरकारको यो प्रोसेस हो। सोध्न मलाई बडो इच्छा लागेको छ, के आवश्यकता थियो?
फेरि न्युज लेख्नेले नि के भनेर लेखे, म त त्यो देखेर अचम्म लाग्यो। यो त न्युजको विषय पनि होइन कि खासमा। परराष्ट्र मन्त्रालयले हेरिहाल्छ नि, प्रधानमन्त्रीको भ्रमण हेर्दैन त।
परराष्ट्र मन्त्रालय हेर्ने बाध्यता हो, हेर्ने सबै कोअर्डिनेसन गर्ने, हरेक मिटिङका ड्राफ्ट डिस्कसनका नोट तयार गर्नेदेखि सबै परराष्ट्र मन्त्रालयले हो। त्यसलाई चाहिँ नि उच्च स्तरीय संयन्त्रको नाममा यो कोअर्डिनेसन कमिटीले एप्रुभ गराएको हो। भित्र के राजनीतिक रहस्य छ मैले पनि बुझेको छैन। लु,
भनेको म भन्दैछु ओलीका अवगुणहरूका भारी बोक्न कठिन छ कङ्ग्रेसलाई भन्दैछन् क्या।
हामी भारी बोक्दैनौँ, हाम्रा साथीहरू चुस्त छन्, दुरुस्त छन्, उनीहरूले पनि सबै कुरा बुझेका छन्। हामीले एकातिर सरकारलाई सहयोग गर्ने र सफल बनाउनुको निम्ति आफ्ना सम्पूर्ण प्रयासहरू एकीकृत गर्नुपर्ने आवश्यकता छ भने जहाँ जहाँ भारी बोक्नुपर्ने अवस्था छ त्यो गलत भारी चाहिँ बोक्दैनौँ भनेर सार्वजनिक रूपले भन्नै पर्छ, जसरी मैले लेखा समितिमा गरेँ।
थिचिँदैन त्यो बोझ मुनि।
छिँदैन यी लेखा समिति यहाँ वास्तवमा सुरु नै मैले गरेँ नो भनेर
राज्य व्यवस्थामा पनि हो फेरि त्यो 5 वर्ष हदम्याद हटाउने विषयमा कङ्ग्रेसले अडान लिएको सँगसँगै जस्तो थियो यो।
होइन।
तपाईँहरूको लेखा समिति र यतापट्टि राज्य व्यवस्थाको त्यो 5 वर्ष हदम्याद हटाउने सँगसँगै भएको थियो र प्रधानमन्त्री स्वयंले गएर होइन हदम्याद राख्नुपर्छ भनेर बोल्नुभयो राज्य व्यवस्थामा।
तर पछि प्रधानमन्त्रीले नै हटाऊ भन्ने आयो अरे भन्ने आयो, त्यसैले मैले हिजो प्रधानमन्त्रीलाई पनि धन्यवाद दिएँ है।
हटाऊ त्यो त धेरै हदै हुन्छ भन्ने लागेर गृहमन्त्री सुरुमै बोलिहाल्नुभयो, प्रधानमन्त्रीको यो म्यासेज छ, तपाईँहरूले छलफल गर्नुभन्दा अगाडि यो फिर्ता लिउँ। त्यो त अब थेगिन सक्नुभयो, घाँटीभन्दा माथि पानी आएपछि के गर्नु, गरे नै त्यही हो। धन्यवाद यो महत्त्वपूर्ण संवादका लागि, यो समयका लागि।
हस्, मेरो पनि हार्दिक धन्यवाद छ।
केही थप्नुपर्ने छ भने थप्न पाउनुहुन्छ।
केही थप्ने छैन, तपाईँहरूसँग सधैँ कुरा भइरहेछ। देशमा एउटा कुरा चाहिँ के छ भने जुन सामाजिक संरचना र हाम्रो सामाजिक मनोभावना नै नकारात्मक दिशातिर जाने र यो असन्तोष र विद्रोही मनोभावना छ, त्यसलाई चाहिँ नि तपाईँहरू जस्तो पत्रकारिता क्षेत्रमा बस्नेहरूले नकारात्मक होइन सकारात्मक सोचबाट राष्ट्रिय विकासको गति अगाडि बढ्न सकिन्छ र सकारात्मक रूपबाट चाहिँ क्रियाशीलतालाई बढाउनु पर्ने आवश्यकता छ भन्ने सन्देश अहिलेको आवश्यकता छ। नत्र जता हेऱ्यो त्यतै नकारात्मक दृष्टिकोणले हेर्ने प्रवृत्तिको विकास अहिले प्रशस्त भएको छ। त्यस्तो नकारात्मक प्रवृत्ति विकासमा चाहिँ नि क्षमा पाउँ हाम्रा सामाजिक सञ्जालदेखि।
हामी धन्यवाद। होइन, तपाईँहरूले नै चिमट्नुपर्छ, तपाईँहरूले नै चिमट्नुपर्छ। यो ठ्याक्क मिडियाको विषयमा आइसकेपछि त मैले नि स्पष्टीकरण दिनुपर्छ, यो राम्रो हो। तपाईँहरूले चिमट्नु भएन भने हामी बिग्रिन सक्छौँ, भत्किन सक्छौँ।
त्यस कारण यसलाई नकारात्मक भन्दा सकारात्मक सोचलाई प्रभावित गर्ने सामाजिक सञ्जालदेखि हाम्रा मिडियाहरूले पनि अहिलेको राष्ट्रिय आवश्यकताको रूपमा मैले देखिरहेको छु है।
सामूहिक प्रयत्न हो, राजनीति पनि हो। हामीले हो तर समस्या के भयो भने हामीसँगै विकासको यात्रा थालेका देशहरू आज कहाँ छन्? हामीले चाहिँ ती देशहरूमा आफ्ना कामदार पठाउन पाउँदा गौरव गर्नुपर्ने स्थिति छ। जुन देशभन्दा अगाडि हामीले विकासको यात्रा थालेका हौँ भनेपछि पुरै थिलथिलो पारिएको छ समाज, देश सबै डुबाएर यहाँ पुर्याइएको छ। अब यहाँ पनि त वाह नेताज्यू तपाईँहरू महान हुनुहुन्छ, तपाईँले राम्रो गर्नुभयो चाहिँ भन्न नसकिने अवस्था। समाजको कुनै पनि उसले भन्दैन, तह र तब्काले तपाईँ स्वयंले पनि भन्नुहुन्न, तपाईँले पनि भन्नुभयो नि त हामी यो अवस्थामा छौँ। अनि यही विचार, प्रतिनिधि विचार हामीले सम्प्रेषण गर्ने हो।
होइन, त्यो हो। प्रतिनिधि विचारलाई पनि गलत विचार छ भने त सामाजिक मनोभावनालाई सकारात्मक बनाउनुको निम्ति र सिँगै समाज सामाजिक संरचना र त्यसका सम्बन्धहरूलाई जोड्ने काम त सामाजिक र के अरे सञ्चार माध्यमहरूले नै गर्नुपर्छ।
हो, अवश्य हो। धेरै राम्रो कुरो गर्नुभयो। मलाई फेरि ऊ पनि राम्रो भयो, मलाई आफैलाई पनि डर लाग्छ कहिलेकाहीँ कुनै एउटा कन्टेन्ट, कुनै भिडियो कसैको अन्तर्वार्ता नै अलि उत्तेजित भयो, अलि बढी नै नकारात्मकतातिर गयो भने म आफैलाई पनि डर लाग्छ, कतै म यो समाज भड्काउनेमा अथवा सामाजिक संरचनालाई बिथोल्नेमा कतै म कारक त बन्दिनँ, मेरो माध्यम त बन्दैन, मैले गल्ती त गरिनँ भन्ने कुराले हामीलाई पनि चिमोट छ। त्यो त तपाईँलाई जसरी कर्मचारी एकजनाले सच्याए भन्नुभयो, त्यस्ता त कतिले सच्याए होलान्, कतिलाई तपाईँले सच्याउनु भयो होला होइन, त्यस्तो हाम्रो नि पर्छ त्यो त। त्यसमा त हामी सकेसम्म सजग बन्ने हो, तैपनि त्रुटि हुँदैन भन्ने चाहिँ छैन, फेरि भइरहन्छ, नदोहोऱ्याउने कुरो हो।
ठिकै छ, जहाँ जति सक्यो त्यति कोसिस गर्ने कि संस्कृतमा यत्नै कृत्वा यदि न सिद्धति कुत्र दोष, प्रयत्न गर्दा गर्दा भएन भने कसलाई दोष दिने, तर प्रयत्न चाहिँ सकारात्मक पक्षमा समाजको गतिलाई अगाडि बढाउनुको निम्ति हामीले हरेक ठाउँबाट कोसिस गर्नुपर्छ र गलत प्रवृत्ति र नकारात्मक प्रवृत्तिहरूलाई चाहिँ नि मूलच्छेदन भन्छ नि, त्यसलाई कसरी समाप्त गर्न सकिन्छ त्यतातिर सोच विकास गर्नुपर्छ।
हो, हस्, यो महत्त्वपूर्ण सुझावका लागि थप धन्यवाद तपाईँलाई, किनभने फेरि हामी पनि होइन के चिन्तन बोकेर हिँडेको छ भन्ने कुरा दर्शकलाई थाहा हुन्छ। धन्यवाद।
हस्, धन्यवाद।